सम्पूर्णलाई फेरि जय भोले भन्दै है आज फेरि तपाईँहरूलाई म मेरो पछाडि scene हेर्नुहोस् न क्या दामी छ है। कालिम्पोङमा अवस्थित एकदमै प्राचीन मन्दिर जुन चाहिँ 250 वर्षभन्दा पुरानो मन्दिर, जसलाई चाहिँ हामीले Thakurbari मन्दिर भनेर चिन्ने गरिन्छौँ है। बजारमै छ, एकदमै कालिम्पोङको मुटुमा, main रोडको तल्लोपट्टि state ब्याङ्ककै मुनिपट्टि पर्छ है। त्यहाँ आज है Satyanarayan मन्दिर, खास मन्दिरको नाम Satyanarayan मन्दिर हो। Mahavir पण्डित, स्वर्गीय Mahavir पण्डित को वासस्थान पनि यही है। र आज उहाँको सुपुत्र शिवगुरुजीले चाहिँ यो श्रावण महिना, एकदम राम्रो पावन महिना, शिवजीलाई मनपर्ने महिनाको छेक पारेर नै 9 दिवसीय Shiv Mahapuran यहाँनिर उहाँले राख्नु भएको छ है। र आज महापुराणको प्रथम दिन है, प्रथम दिवस कलश यात्राबाट सुरु हुन गइरहेको छ। र यो मन्दिरको बारेमा दुई शब्द केही भनिदिनुहोस् भनेर म स्वयं यो अहिले मन्दिरको हाम्रो गुरुजी Shiv महाराजलाई नै केही भन्न लगाउँदैछु। आउँ अब हामी जाउँ, उहाँहरूलाई भेटौँ र मन्दिरको बारेमा केही बुझौँ र यो आउने पुराण चाहिँ किन लगाउनु भएको त्यो बारेमा पनि हामी बुझौँ है। गाइसलाई र सबैजनालाई फेरि श्रावण महिनाको मङ्गलमय शुभकामना भन्दै भोले बाबाको असीम कृपा हजुरहरूलाई बर्सिरहोस्।
नमस्कार, म Shiv पण्डितजी, Kalimpong Satyanarayan मन्दिरको। आज यहाँ मन्दिरमा पुराण भएन गइरहेको छ। 26/7/2024 देखि 4/8/2024 सम्म यो पुराणमा सबै कालिम्पोङको सहभागीहरू आई उपस्थित भई आशीर्वाद लिइजानुहोला। किन यो मन्दिर बहुत पुरानो, 250 वर्ष पुरानो मन्दिर हो। यसमा अहिलेसम्म पुराण भएको थिएन। यो पहिलोचोटि यो पुराण यहाँ हुँदैछ। यो पुराण हुँदैछ मेरो बाबा पण्डित Mahavir Prasad सारस्वतको नाममा। यो सबैलाई यो गुरुजीको आशीर्वाद पाओस् भनेर म त नम्र निवेदन गर्छु कि हाम्रो सब पहाडवासी आएर आशीर्वाद लिएर कथा सुनेर Shiv पुराणको यसमा भागी बनिदिनुहोस्। जय Ganesh.
शोभायात्रा निक्लिँदैछ है। र अब शोभायात्रा सकेर चाहिँ आजदेखि चाहिँ 9 दिवसीय पूजा जुन चाहिँ पुराण हुँदैछ है, त्यो पुराण चाहिँ अब सुरु हुन गइरहेको छ। र जोडेर बसिदिनुहोस्, हेरिदिनुहोस्। अब यात्राको अलिकति दृश्य तपाईँहरूलाई म यहाँबाट देखाएर चाहिँ आजको यो एकदमै शुभ पावन अवसरको यो content, यो जुन चाहिँ vlog छ है, म यहीँ अन्त गर्छु। र सायद भोलिदेखि चाहिँ म तपाईँहरूलाई लाइभमा आएर चाहिँ यहाँ पुराणमा हुने या पूजा हुने है के के हुन्छ तपाईँहरूलाई म सिधै प्रसारण देखाउनेछु। अब अलिकति शोभायात्रालाई चाहिँ हाइलाइटमा ल्याउनेछु है, जोडेर बसिदिनुहोस्। जय भोले, जय भोले। Mahadev. चाहिँ हामी शोभायात्राबाट निक्लेको कलश यात्राको है। र सबैजनालाई जय भोले भन्दै अब यहाँ ठाकुरबाडीको main gate है प्राङ्गणबाट चाहिँ यो मेरो first episode भन्नुहोस् या first part of यो Shiv Mahapuran भन्नुहोस् है, यसलाई चाहिँ म यहीँ अन्त गर्दछु। सबैजनालाई भोले बाबाले फेरि रक्षा गरोस्। जय भोले, जय महाकाल।
जय महाकाल।
डाँडामा होला।